स्वागतम आदरणीय महानुभावहरू, कन्या राशिवाला व्यक्तिहरूको लागि असार महिना शुभ कार्यमा के कस्तो रहला, काम कमाई उन्नतिको पक्ष कस्तो छ, देश विदेशको योग बन्ला या नबन्ला, पारिवारिक सुख शान्ति समृद्धि कस्तो छ, छात्र छात्राहरूको लागि यो महिना के कस्तो छ, व्यापार व्यवसाय उचित होला या नहोला, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, कन्या राशिवाला व्यक्तिहरूको लागि बुध स्वगृही हुँदा वाणीको राम्रो प्रभाव बन्न सक्नेछ, रोकिएको कामहरू नबन्ला भन्न सकिन्न। स्वास्थ्यमा केही तपाईँ आफूलाई राहु ग्रहले केही अडचनहरू दिन सक्नेछन्, त्यसमा सतर्क तपाईँ आफू 15 देखि 23 गतिसम्म बन्नुपर्ने अवस्था रहेको छ। आर्थिक उन्नति प्रगति भने मध्यम हिसाबले अगाडि बढ्न सक्नेछ। तीनवटा विधामा भने आर्थिक पक्षमा केही पीडा दिन सक्ने अवस्था रहेको छ, जस्तै ठेक्कापट्टामा अनि राजनीतिक क्षेत्रमा र अनि साथै दर्शकहरू जस्तै इन्जिनियरिङ फिल्डमा भने कन्या राशिवाला व्यक्तिहरूको लागि त्यति उत्कृष्ट र उपयोगी भने यो महिना नबन्ला भन्ने देखिएको छ दर्शकवृन्द। र दर्शक, यहाँहरूलाई बृहस्पति ग्रहले पारिवारिक सुख शान्ति, पारिवारिक उन्नति, पारिवारिक समृद्धि भने निकै राम्रो अवस्था र परिस्थितिहरूमा दिन सक्नेछन्। र दाजुभाइ, घर परिवार र इष्टमित्रहरूमा भने बुध ग्रहले प्रेम, सद्भाव, मायाहरू भने निकै जगाउने अवस्था पनि रहेको छ। यो महिना शुभ कार्यका जोगहरू पनि बनेका छन्। उक्त शुभ कार्यले गर्दाखेरि कतै रोकेका कामहरू बन्नेछन्। आफन्त पारिवारिक जनहरूबाट पनि सहयोग, साथ, सफलता र उन्नति प्राप्त हुने अवस्था पनि रहेको छ। व्यापार व्यवसायमा भने उत्कृष्ट योगहरू बनेको छ। त्यति व्यापार व्यवसायमा नराम्रा पक्षहरू चाहिँ छैनन्। दर्शकवृन्द, गएको सम्पत्ति भने फर्किन निकै अप्ठ्यारो देखेको छ। मामा घरबाट पाउने सहयोग कन्या राशिको लागि यो महिनामा राम्रै प्राप्त हुन सक्ने अवस्था रहेको छ। अनि दर्शक, यहाँले स्वास्थ्यलाई चाहिँ थोरै ख्याल गर्नुपर्नेछ। किन भन्नुहुन्छ भने टाउको सम्बन्धी र कहिलेकाहीँ हाड जोड्नेहरू सम्बन्धीका समस्या केतु ग्रहले दिन सक्ने भएको हुनाले ओम केम केतवे नमः मन्त्र तपाईँ आफूले आइतबार या मङ्गलबार हप्तामा एक पटक बिहानको समयमा 108 पटक जप्नुहोस्। पक्कै पनि ग्रहले यहाँलाई राम्रो सफलताहरू दिन सक्ने अवस्था रहेको छ। र नयाँ घर जग्गा जमिन, नयाँ सवारी साधनका योगहरू बन्न सक्नेछन्। त्योभन्दा पहिला यहाँले जग्गा जमिनै जोड्नुभयो भने ग्रहले यहाँलाई बडा सपोर्टहरू दिन सक्नेछ, साथ दिन सक्नेछ र उन्नति दिन सक्नेछ। दाम्पत्य र पारिवारिक जीवनमा प्रेम, सद्भाव, मायाहरू जगजाहेर हुन सक्नेछन्। त्यति कुनै दुईमतको पक्ष छैन। तर राजनीतिक स्थितिमा भने ग्रहले कहिलेकाहीँ यहाँलाई पीडा पीडा, केही केही समस्या र केही केही अलि अडचन पर्न सक्ने अवस्था परिस्थितिहरू भने नहोला भन्न सकिन्न। दर्शकवृन्द, तसर्थ हप्तामा यहाँले यो महिना बुधबार नयाँ काम गर्ने गर्नुहोस्, शनिबार नगर्नुहोस् र प्लस तपाईँ आफूलाई बिहिबार या सोमबार पनि राम्रै अवस्था रहेको छ। 3 या 9लाई शुभ अङ्क राखेर यदि काम गर्नुभयो भने यो महिना यहाँको लागि उत्कृष्ट बन्नेछ भन्दै म कन्या राशिबाट बिदा चाहन्छु। जय होस्, नमस्कार। तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।